दर्शकवृन्द नमस्कार, ब्रेकिङ संवादमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यही भदौ 23 र 24 गते जेनजी समूहको नाममा भएको आन्दोलनका कारण मुलुकलाई ठुलो जनधनको क्षतिसँगै भौतिक संरचनामा ठुलो क्षति भएको छ, मानवीय क्षति सँगसँगै कोशी प्रदेशको एकमात्र महानगरपालिका विराटनगरमा पनि ठुलो भौतिक संरचनाको क्षति भएको छ। अधिकांश सरकारी कार्यालयहरूमा क्षति पुगेको अवस्था छ र विराटनगर महानगरपालिकामा क्षतिको विवरण सङ्कलन गर्ने क्रम पनि जारी रहेको छ। र अब यो महानगरपालिकाले अब सेवा प्रवाहलाई कसरी सुचारू गर्छ, घर दैलोको सरकारका रूपमा रहेको स्थानीय पालिकालाई लिन्छ भने यो पालिकाले अब जनताका सेवालाई कसरी विगत झैँ सुचारू गर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज कुराकानीका लागि विराटनगर महानगरपालिकाकी कार्यवाहक मेयर शिल्पा निराला कार्की हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो 24 गते, विशेष गरी 24 गते जेनजी आन्दोलनका क्रममा विराटनगर महानगरपालिकालाई पनि ठुलो क्षति भएको छ र अहिलेसम्म के के क्षति भयो भनेर त्यो डाटागत रूपमा, तथ्याङ्कगत रूपमा चाहिँ निकाल्नु भएको छै छैन?
23 र 24 गतेको आन्दोलन देशभरि नै क्षतिग्रस्त भएको अवस्थामा विराटनगर महानगरपालिका पनि त्यसबाट अछुतो हुन सकेको छैन। विराटनगर महानगरपालिकाको मूल भवन लगभग सबै 90% ध्वस्त भएको अवस्था रहेको छ र त्यो सँगसँगै हाम्रा 13वटा वार्डहरू 1 2 3 4 5 6 7 8 बाहेक 8 चाहिँ ध्वस्त भएको छैन। अनि उता दक्षिणको 14देखि उता बाँकी जम्मा 6वटा वाडा बाहेक अरू सबै वाडाहरूमा चाहिँ नि आग लागि त्यहाँ भएका सबै जनधन नष्ट भएको अवस्था रहेको छ।
र अब सेवा चाहिँ सुचारू कसरी गर्छ कि महानगरपालिकाले यो घर दैलोको सरकारका रूपमा रहेको छ, जन्मदेखि मृत्युसम्मको दर्तादेखि लिएर अनेक चाहिँ कामहरू, जनतासँग जोडिएका कामहरूलाई चाहिँ अब यो जलेको, यो खरानी भएको महानगरबाट, पालिकाबाट सेवा प्रवाहलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
अहिले हामी मात्रै होइन, कुनै पनि सरकारी निकायहरू अहिले तुरुन्तै सेवा पूर्ण रूपले सेवा दिने अवस्थामा नरहेको छ। हाम्रो पनि सबै शाखा महाशाखाहरू ध्वस्त भएको अवस्था छ। हरेक वाडाहरूको कुनै पनि शाखाहरू काम गर्न सञ्चालन गर्न सक्ने अवस्थामा नरहेको बेलामा अहिले हामीले अब आज लगभग 5-7 दिन बितिरहँदाखेरि हामीले वाडाका पनि थुप्रै कार्यालयहरूलाई चाहिँ सरसफाइ गराउने अभियानमा लागेका छौँ भने विराटनगर महानगरपालिकाको भवन पनि अब अहिले सरसफाइकै अभियानमा छ। र त्यो सँगसँगै अति आवश्यक जस्तै स्वास्थ्यलाई चाहिँ हामीले 23 र 24 गतेका दिन पनि हामीले बन्द गरेनौँ। त्यो बेला पनि थुप्रै सेवाग्राहीहरूको फोन आइरहेको, स्वास्थ्य उपचारमा जानुपर्ने गर्दाखेरि उहाँहरूले मलाई बारम्बार फोन गर्दा मैले जति सक्छौँ हामी सेवा चाहिँ दिउँ भनेर स्वास्थ्यलाई चाहिँ हामीले रोकेको अवस्था छैन। हामीले दिने स्वास्थ्य सेवा दिइरहेका छौँ। त्योदेखि बाहेक अरू अति आवश्यक सेवाहरू म आफै पनि 25 गतेदेखि नै यही कार्यालयमा आएर उपस्थित भएर सेवाग्राहीहरूको कुरा सुनेर अति आवश्यक चाहिँ नि हामीले बाहिर यसरी नै टेबल कुर्सी राखेर पनि सेवा प्रवाह गरिरहेका छौँ भने राजस्व कुनै पनि सिफारिस हामीले यहाँबाट गरेर फेरि सिडिओ कार्यालयमा हुने सिफारिसहरूको त अहिले त सम्भवै भएन। अरू हामीले यहाँबाट गर्न दिने सेवाहरू चाहिँ नि हामीले बाहिरै कुर्सी राखेर भए पनि सुचारू चाहिँ गरेका छौँ।
अहिले चाहिँ कुन कुन सेवाहरू प्रवाह गरिरहनु भएको छ तत्कालका लागि चाहिँ?
अहिले जस्तै हामीले स्वास्थ्य हामीले पूर्ण रूपमा दिइरहेका छौँ। स्वास्थ्य सँगसँगै अहिले हामीले आजदेखि राजस्वलाई पनि सुरुवात गर्ने भनेर बाहिर नै टेबल राखेर राजस्व पनि हामीले गरिरहेका छौँ। त्योदेखि बाहेक सिफारिस लिन आउनुहुने कसैको चाहिँ अब हाम्रा जेनजीहरूले विदेश जानुपर्ने उहाँहरूलाई चाहिँ सिफारिसहरू चाहिएको, त्यस्तो केसलाई चाहिँ हामीले बाहिरै कुर्सीमा बसेर पनि सिफारिस दिने कामहरू, जुन कुरालाई चाहिँ नि हामीले गर्दा हुने कुराहरू छ त्यो चाहिँ नि हाम्रा कर्मचारीहरू पनि अहिले सधैँ आइरहनु भएको छ। अफिस बाहिर टेबल कुर्सी राखेर भए पनि हामीले अलिअलि सेवा प्रवाह गर्दैछौँ। अब लगभग आइतबारदेखि हाम्रा धेरै शाखाहरूबाट चाहिँ नि सेवा प्रवाह हुन्छ होला।
जस्तै यो त प्रशासनिक भवनबाट प्रवाह हुने सेवा भयो र ओडाबाट पनि धेरै कामहरू हुन्छ र ओडाको सेवा सुचारू चाहिँ कस्तो छ?
हजुर हजुर।
ओडा पनि धेरैवटा कार्यालय जलेर नष्ट भएको अवस्था छ।
वाडामा पनि राजस्व सुचारू गर्नको लागि हिजो पनि मैले सबै वडा अध्यक्षहरूसँग समन्वयन गरेर राजस्व बुझाउन आउने सिफारिस गरेर वैदेशिक रोजगारीको लागि पढाइको लागि जानेहरूको लागि चाहिँ हामीले नरोकौँ। अब हामीले यहाँबाट सिफारिस गरिदिएर र सिडिओ कार्यालयमा गएर काम गर्ने त्यस्ता सिफारिसहरू त्यहाँ चाहिँ नखुलिरहेको अवस्थामा त्यसलाई चाहिँ नि अहिले हामीले दोस्रो चरणमा राखेर अति आवश्यक कुराहरूको लागि चाहिँ नि हामीलाई अहिले जनप्रतिनिधिहरूलाई चाहिँ कुनै पनि सेवाग्राही अफिसमा आउँदा त्यहाँबाट दिन सक्ने कुरा छ भने अहिले हाम्रो कार्यालय खुलेको छैन भनेर नरोकौँ, जे जे गर्न सक्छौँ गरौँ भनेका छौँ। भने आइतबारबाट चाहिँ नि धेरै अगाडि बढेर हामीहरू सेवाहरू दिन्छौँ।
जस्तै धेरै कागजपत्रहरू जलेका छन्, कुनै नाम निशानै छैन भनौँ न अधिकांश महाशाखाको।
हजुर हजुर
जस्तै घर जग्गा घर नक्सा शाखाको सबैभन्दा झन्झट आउने देखिँदैछ, त्यसको कुनै चाहिँ तथ्याङ्क पनि कम्प्युटरमा पनि केहीमा छैन।
हो।
त्यसलाई चाहिँ अब कसरी परिपूर्ति गर्ने योजना छ?
यो हाम्रो विराटनगरको मात्रै समस्या नभएर यो समग्र देशकै समस्या छ होइन। हाम्रो स्थानीय तहमा हाम्रो विराटनगर महानगरपालिकामा मात्रै नष्ट नभइकन देशका थुप्रै पालिकाहरूमा चाहिँ नष्ट भएको अवस्था छ र यो एउटा हामीले एउटा पालिकाले मात्रै निर्णय गरेर यसलाई कसरी अघि बढ्ने भन्दा पनि यो देशव्यापी रूपमै एउटा निर्णय आउँछ भन्ने त्यसको पर्खाइमा छौँ र हाम्रो नगरपालिका सङ्घहरूले पनि यसलाई समन्वयन गरेर देशभरि जुन नीतिका साथ अघि बढ्ने हो हामी पनि त्यसरी नै अघि बढ्छौँ।
र धेरै यो मैले अघि पनि भने अधिकांश महाशाखाहरू जलेको अवस्था छ, कुनै टेबल कुर्सीदेखि लिएर सामान्य भौतिक संरचना पनि छैन आवश्यक पर्ने सामग्री। अब यो व्यवस्थापन चाहिँ यहाँले कसरी गरिरहनु भएको छ? अब किनभने बजेट भर्खर बजेट बनाउनु भएको थियो होइन, अब यो त हरेक कुरालाई बजेटै आवश्यक पर्छ, कार्यान्वयनको अवस्था थिएन बजेट भर्खर बनाएर, अब यो सबै चाहिँ जुटाएर कसरी अगाडि बढ्ने योजना छ?
हजुर। जुन विपदबाट अहिले हामी गुज्रिरहेका छौँ सम्पूर्ण विराटनगरवासीले यसलाई चाहिँ नि महसुस गर्नुभएको छ। सबैले हाम्रो समस्यालाई चाहिँ नि उहाँहरूले महसुस गरेर मलाई धेरैजनाहरूको फोन आयो, म्याडम तपाईँ भन्नुहोस् हामीले के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। विराटनगर महानगर वा विराटनगरबाट दिने सेवा सञ्चालन गर्ने तपाईँहरूको जनप्रतिनिधिको मात्र दायित्व नभएर हामी सबैको साथ र सहयोगले यो पालिका चाहिँ उठ्नुपर्छ भन्ने उहाँहरू सबैको सल्लाह सुझाव आए बमोजिम चाहिँ नि पहिलो चरणमा उहाँहरूसँग छलफल गरेर अहिले हाम्रो चाहिँ वार्डहरू पनि सबै ध्वस्त भएको अवस्था छ र वार्डमा पनि थुप्रै आवश्यकता सामग्रीहरू कम्प्युटर, प्रिन्टर जस्ता सामग्रीहरू चाहिएको हुँदा एक चरण चाहिँ सबैसँग बसेर सबैसँग छलफल गरेर सबैको साथ र सहयोगले विराटनगरवासी सबैजना लागेर अब चाहिँ यो महानगरलाई उठाउनुपर्छ भन्ने अभियानका साथ सबैसँग समन्वय गरेर।
भनेपछि यो जेनजी आन्दोलनले महानगरले आफैले दिने ठाउँमा रहेको महानगरले अब आफैले चाहिँ हात फैलाउनु पर्ने अवस्थामा पुग्यो होइन?
हजुर। अब जुन घटना घट्यो यो चाहिँ जेनजी आन्दोलनले गराएको भन्ने कुरा पनि हाम्रो बुझाइमा आएको छैन। जेनजीका जो जो चाहिँ यो अगुवा हुनुहुन्थ्यो उहाँहरूसँग पनि समन्वयन गरिरहँदाखेरि उहाँहरू पनि हामी पनि सहयोग गर्न तयार छौँ, यो विराटनगरलाई चाहिँ बनाउने कुरामा हाम्रो पनि योगदान रहनेछ भन्ने कुरा चाहिँ नि असली जेनजी जो हुनुहुन्छ उहाँहरूले पनि दुःख व्यक्त गर्नु भएको छ र दुःख व्यक्त गर्दै उहाँहरूले पनि साथ र सहयोग दिने प्रतिबद्धता पनि जनाउनु भएको छ।
भनेपछि असली जेनजीहरूले दुःख पनि
र जेनजीको आन्दोलनमा विराटनगर महानगरपालिकाले पनि एउटा उहाँहरूले उठाएका मुद्दाहरू चाहिँ नि सही मुद्दाहरू थियो, यसमा चाहिँ हाम्रो पनि समर्थन छ भनेर हामीले पनि समर्थन जनाएका छौँ। र अहिले हामीलाई जुन यो घटना घटेको छ यो विपद परिस्थितिमा चाहिँ जेनजीको पनि सहकार्य छ, उहाँहरूले पनि प्रतिबद्धता गर्नुभएको छ, हामी पनि समन्वयन गरेर सबै मिलेर विराटनगर बनाउँछौँ भनेर।
भनेपछि विराटनगरलाई माथि उठाउन, महानगरको यो जो ध्वस्त भएको संरचनालाई माथि उठाउनका लागि, यहाँको सेवा प्रवाहलाई अगाडि बढाउनका लागि जेनजी जो आन्दोलनमा थियो त्यो उहाँहरू पनि साथमा हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ, सबैजनाको साथ र सहयोग छ। त्यही भएर पनि यो चाहिँ हामी जनप्रतिनिधिले मात्रै उठाउनु पर्छ भन्ने नभएर सम्पूर्ण विराटनगरवासीको प्रतिबद्धता रहेको कारणले गर्दा पनि आँट हिम्मत आएको छ। अहिले हामी बाहिरै कुर्सी राखेर भए पनि सेवा प्रवाह गर्ने तयारीमा रहेका छौँ। पक्कै पनि हामी सबैजना मिलेर हिजो जस्तो विराटनगर महानगरपालिका थियो, जस्तो वाडा कार्यालयहरू थियो, जसरी हामीले सेवा प्रवाह गरिरहेको थियो, पक्कै पनि त्यसरी नै फेरि हामी छिटै नै गर्नेछौँ भन्ने विश्वास लिएका छौँ।
जेनजी त सँगसँगै छँदैछ, जेनजी जो आन्दोलन हुन्छ र यहाँ विराटनगरवासी यहाँका सामाजिक सङ्घ संस्थाले पनि महानगर सँगसँगै छौँ भनेपछि यो चाहिँ खुसीको कुरा हो, यसले आशा चाहिँ जगाएको छ भन्नु।
सबैजनाको यो हामीले खोज्नुपर्ने भन्दा पनि अहिले यहाँको यो विषम परिस्थितिमा म आफै पनि आत्तिएको अवस्था थियो, यसलाई कसरी उठाउने, महानगरसम्म भएको सीमित साधनले चाहिँ नि कसरी गर्ने भन्दाखेरि उहाँहरूबाटै जब फोन आउन थाल्यो, यहाँका उद्योगी व्यापारीहरूको फोन आउन थाल्यो, म्याडम हामीले के सेवा गर्नुपर्छ भनेर सबैको आइसकेपछि चाहिँ अब होइन रहेछ, हामी मात्र एक्लो रहेन रहेछौँ, सबै विराटनगरवासी चाहिँ हाम्रो साथमा हुनुहुन्छ भन्ने लागेर पनि अहिले हिम्मतका साथ हामी अघि बढेका छौँ।
यहाँ कार्यवाहक मेयर हुनुहुन्छ अहिले, र यो चाहिँ जलिसकेपछि कतिपय अत्यावश्यक सेवा चाहिँ यहाँले सञ्चालन गरिरहेको भन्दै हुनुहुन्थ्यो, र पनि गुनासोहरू चाहिँ कतिको आएको छ?
हजुर
जस्तै अब जनतालाई त उहाँहरूले त बुझ्नु भएको छैन, यसरी यहाँ आएर प्रत्यक्ष हेर्नु पनि भएको छैन होला।
हजुर
सेवा प्रवाहका विषयमा चाहिँ यसरी रोकिँदाखेरि गुनासोहरू आएको छ कि छैन?
आइरहेको छ। त्यही भएर पनि मैले 23 र 24 गते यो घटना घट्यो होइन, 25-26 गतेदेखि नै यहाँ कोही नभएको अवस्थामा पनि म आएर बसेँ र आएका सेवाग्राहीहरू जतिजना हुनुहुन्छन् उहाँहरूसँग चाहिँ नि प्रत्यक्ष आफैले भेटेर तपाईँको समस्या के छ भनेर उहाँलाई राखेर समस्या सुनिदिने र यो सबै घटनाको बारेमा सम्पूर्ण विराटनगरवासीहरू चाहिँ नि जानकारै हुनुहुन्छ। यो यस्तो विषम परिस्थितिमा पनि जनप्रतिनिधि हाम्रो सेवामा उभिनु भएको छ भनेर बुझ्नु भएको छ र उहाँले चाहिँ नि हामीले वार्डमा गएर पनि जति सक्दो हामी चाँडो गर्छौँ भन्दा कोही पनि यहाँबाट आइसकेकाहरू चाहिँ नि नैराश्य भएर जानुभएको छैन।
र अब यहाँले यो समय दिनु त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अब यो हामी खरानीको छेउमा बसेर यहाँ संवाद गरिरहेका छौँ, भित्र सबै जलेको छ र यता के अरे यो चाहिँ सबै चाहिँ जलेका सामग्रीहरू वरिपरि छ हामी, र यो अवस्थामा हामीले यो संवाद गरिरहँदाखेरि आम दर्शक जो यो कार्यक्रम हेरिरहनु भएछ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
पहिलो दिन जब यो घटना घटिसके पश्चात म पहिलो दिन जब महानगरको गेटबाट छिरेँ, म अत्यन्त भावुक भएँ। मेरो आँखाकाबाट आँसुहरू थामिएनन्, रोकिएनन्। एउटा लामो समय काम गरिराख्दाखेरि यहाँबाट दिने सेवाग्राहीहरूसँग दिने सेवाप्रति हामीसँगको एउटा अट्याचमेन्ट भएको कारणले गर्दाखेरि पनि अब कसरी उठ्ने भन्ने कुराले गर्दाखेरि एकदमै पोलेको थियो। रातभरि निन्द्रा नलाग्ने अवस्थामा हामी गुज्र्यौँ, तर सबैजनाको साथ र सहयोग रहेर अब हामी उठ्न प्रयास गर्दैछु। र सम्पूर्ण विराटनगरवासीलाई म के अनुरोध गर्न चाहन्छु भने हामी जनप्रतिनिधि हो, जुनसुकै अवस्थामा पनि तपाईँहरूको सेवा गर्नको लागि हामी ललिन रहेर काम गरि नै रहेका छौँ र हामीले गर्न सक्ने चाँडोभन्दा चाँडो विराटनगर महानगरपालिकाले प्रवाह गर्ने सेवा चाहिँ चाँडोभन्दा चाँडो हामी यहाँबाट गर्नेछौँ। तर तपाईँहरूको साथ र सहयोग बिना हामी कहीँ पनि केही पनि अघि बढ्न सक्दैनौँ। सबै मिलेर विराटनगरलाई उठाउँ, सबै मिलेर विराटनगरको हरेक सरकारी निकायलाई उठाउँ र छिटैभन्दा छिटै विराटनगरलाई फेरि पुरानो विराटनगर बनाउँ भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामीले ब्रेकिङ संवादमा विराटनगर महानगरपालिकाकी कार्यवाहक मेयर शिल्पा निराला कार्कीसँग कुराकानी गऱ्यौँ। कोशी प्रदेशको एकमात्र महानगरपालिका र यसले अब प्रवाह गर्ने सेवा र आगामी योजनाका विषयमा आज हामीले संवाद गऱ्यौँ। यो संवादसँगै यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।